गाडी चाहिँ आयो है धुलो उडाउँदै म्याकुरी धुलो। केब्रे खोला पुल भन्ने ठाउँमा आइरहेको छौँ। त्यो यहाँ चाहिँ ठुली मामीहरू हुनुहुन्छ पछाडि साइडमा देख्न सक्नुहुन्छ है। केब्रे खोला पुल भन्ने ठाउँमा ठ्याक्क आइरहेको छौँ। ल हेर्न सक्नुहुन्छ यहाँको बोट। सबैजना नमस्ते, आयो तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु। अर्जुन चपर हिँडिरहेको छु। पछाडिको भ्लगमा चाहिँ म अर्जुन चपर हिँड्दैछु भनेको थिएँ। म पोखराबाट आएको ठाउँ दिदी चाहिँ बसिनँ है त्यो दिनमा चाहिँ। त्यो दिदीको चाहिँ केही के काम थियो, प्राइभेट काम, त्यो बारिस्टाको काम थियो। अनि त्यो काम भएन र यो बेलुकातिर आएँ। अनि म चाहिँ अहिले चाँडै आएको त्यो दिनमा खड्का डिलक्समा। यहाँ चाहिँ दिदी छ ल, यी देख्न सक्नुहुनेछ। अब हामी चाहिँ अर्जुन चपरीको यात्रामा लागिन्छ। के कस्तो हुन्छ भ्लग लास्टसम्म हेरिदिनु होला।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो भाइलाई।
ल यता यत्तिकै सफर चाहिँ चाहियो है। ल ल मैले चाहिँ यस्तो झोला लिएर हिँडेको थिएँ, लास्ट अप्ठ्यारो भएको छ यार, झोला पनि च्यातिसक्यो। अब चाहिँ आफूले चाहिँ यार यसले चाहिँ झोला लिएर हिँडेको मेरो भिर्ने झोला होइन, आफूले चाहिँ मेरो सहीले झोला लिएर हिँडेको चाहिँ मलाई यस्तो अप्ठ्यारो झोला बोकाइदिएको छ।
हेलो गाइज,
अलि हात मिलेन, सिधा हात भएन भएन, हो त्यस्तो सिधा। ए भ्लग आउनु चाहिँ गएको के यसलाई के अरे के होला
हाम्रो भाइ चाहिँ यसरी यसरी हिँडिरह।
हावा रहेछ मान्छे चाहिँ काट भिडियो
कसरी यो काट्ने?
एक भिडियो काट्ने अनि। सो अहिले चाहिँ लामपाट आइसक्यो है। ल दिदी चाहिँ यहाँ पछाडि छ है। ल हामी चाहिँ लामपाट आएको छौँ। अब गाडीको वेट गर्नुपर्ने हुन्छ। गाडी चाहिँ यताबाट आउँछ अनि अर्जुन चोपर चाहिँ हामी जान्छौँ। बाटोमा चाहिँ गाडीमा बोलेको चाहिँ आवाज आउँदैन, सिनेमेटिक खिच्दै जान्छु होइन। अनि आज र भोलिको भ्लग जोडिदिन्छु होला।
जा त भाइ, चटपट लिएर आइज, चटपट लिएर आइज।
हँ पैसाले गाडी चाहिँ आयो है धुलो उडाउँदै म्याकुरी धुलो। सो अहिले चाहिँ यहाँ रिङ्दीको पुलथीमा आइरहेको छु। यता चाहिँ देख्न सक्नुहुन्छ बायाँ खोला, बोडी खोला। अब चाहिँ हामी हिँडेको है। सो अस्ति चाहिँ म खड्का डिलक्समा चढेको थिएँ भने यो डिलक्सको नाम चाहिँ के हो?
सुवेदी।
सुवेदी डिलक्स। सो सुवेदी डिलक्समा चढेको छु है। ल त हेर्न सक्नुहुन्छ हाम्रो ड्राइभर ज्यूलाई र अगाडिको भ्यू चाहिँ हेर्दै जानु होला। गाडीमा चाहिँ आवाज आउँदैन बोलेको नि। ल यही बाटो जाने। अहिले चाहिँ म भन्ज्याङमा आइसकेको छु। बाटो चाहिँ पुरा अफरोड छ यार, क्यामेराबाट नै हल्लिएर आउँछ यार, त्यस्तो अफरोड छ।
अहिले चाहिँ यहाँ हामी गाडीबाट झरिसक्यौँ। कुन ठाउँमा झरल्दी हामीलाई थाहै छैन यार, तर हामी चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। अर्जुन चौपर
गाडी लाएर बमिट आइसक्यो।
चाहिँ हल्का अगाडि नै छ। हामी चाहिँ कता आयौँ थाहा छैन है। यो ठाउँलाई चाहिँ के भन्छ मलाई थाहा छैन, तर पछाडिको ठाउँलाई चाहिँ रैते भन्छ। यो ठाउँलाई पनि सायद रैते नै भन्छ होला। माथि चाहिँ डाँडो छ, ठ्याक्कै स्कुल देख्न सक्नुहुनेछ माथिको साइड। ल अब चाहिँ हामी अर्जुन चौपरीको साइड आइसक्यौँ।
यो नम्बर
ल हामी चाहिँ यहाँ बाटोमा चाहिँ यसो बसिरहेको छौँ यार। सामान ल्याउँदा ल्याउँदा हद गरिसक, गाडी चाहिँ उतै जानु रहेछ यार, हामीलाई लैदिएन यार। आज के भयो कुनि, लास्टै भयो। त्यो चाहिँ गाउँपालिका देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दिदी छ। अनि माथि चाहिँ अर्जुन चौपरीको ठ्याक्क मन्दिरहरू छ है। यता हामी बिजोकमा पऱ्यो यार, म्यागर साइड बिजोकमा पऱ्यो हामी।
नि त
हामी चाहिँ यहाँ मज्जो भन्दा पारी आइसक्यौँ। मज्जो भन्ने ठाउँ रहेछ यता पारीको। सो हामी चाहिँ पारीको बजारमा जानुपर्ने हुन्छ, दरङ खोला कटेर। हट यस्तो हामी हिँडेको छौँ नि होइन, गाडीमा भन्दा पनि धेरै हिँडिसकेको हामी।
The next day.
आज चाहिँ म दरङ खोलामा छु। सो यता चाहिँ दरङ खोलाको अनि अर्जुन चौपरीको बजार देख्न सक्नुहुन्छ। दरङ खोला र अर्जुन चौपरी भन्छन् यो ठाउँलाई चाहिँ। मजा आउने ठाउँमा छु, ठुलो मम्मीको घर चाहिँ हेर्न सक्नुहुनेछ है त। ल ठ्याक्क कुहिरोहरू आइरहेको छ। अनि म चाहिँ यहाँ एकजना मेरै साथीसँग बोलिरहेको छु। यहाँ चाहिँ अँध्यारो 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 आएको छ है। सो अब चाहिँ म अब भ्लग आजको के कस्तो हुन्छ हेर्दै जानु होला। म सरर एकपल्ट हेरौँ है त। चाहिँ हामी यहाँ केब्रे खोला पुल भन्ने ठाउँमा आइरहेको छौँ। यहाँ चाहिँ ठुली मामीहरू हुनुहुन्छ पछाडि साइडमा देख्न सक्नुहुन्छ। ल
जिरो।
ल यहाँ हुनुहुन्छ है हाम्रो ठुली मामीहरू, आमा हुनुहुन्छ
हेर्नु यहाँ।
के अरे।
यता न त।
ल यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। ल हामी चाहिँ केबरे खोला पुल भन्ने ठाउँमा ठ्याक्क आइरहेको छौँ। ल हेर्न सक्नुहुन्छ यहाँको बोट। ल खोला चाहिँ यता माथिबाट आउँछ। सो अब चाहिँ हामी अगाडि के के कहाँ कहाँ जान्छौँ, अगाडि चाहिँ सिधै जान्छौँ। अनि भोलि चाहिँ हामी घर जान्छौँ। अझै हुन्छ मेरो लास्ट भ्लग। अनि
कति होला अब त?
काट्नु न।
घाँस काट्ने बेला भेट लुकाएपछि।
यहाँ चाहिँ खोला तर साग टिप्न गएका छन्, ढाबे के साग हो खै यो खोलामा फल्ने साग चाहिँ टिप्न गएका छन्। म अब जान्छु यार, लास्टै चिसो पानी छ यार, यस्तो चप्पल लगाएर आएको छु मैले ठुलो भएको। आछु छु दरम खोला तरी है। ल राइट हजुर, चिप्लो रहेछ, चिप्लो होइन चिसो रहेछ पानी। यहाँ त जिउँदा ए मरे मान्छेलाई पनि बिउ जान्छ यो पानीले त। दरम खोला तरी है त। ल साथीहरू, ओए फाइनल दरम खोला चाहिँ तरी है। ल सो हामी चाहिँ साग टिप्न आएको, साग नभएपछि चाहिँ मुख बिग्रिएर सागै नभएपछि चाहिँ मुख बिग्रियो सबैको। साग टिप्न आएको ढाबैमा यस्तो छ, सबको मुख बिग्रिएको छ। अहिले यस्तो खुसी हुँदै अझै मुखेर भइसक्यो। ल मुख बिग्रियो। अनि ढाबे यस्तो सुकेको त सबैको मुख,
हामीले आएर टिपेर लगाएको अहिले त यस्तो
सबको मुख बिग्रियो।
यता माथि हो नि,
के छ बाबु, सबको मुख बिग्रियो हेर्नु त।
जानु माथि।
सो अहिले चाहिँ हामी होइन ठ्याक्क तर्क उताको बाटो गएको थियौँ, अहिले चाहिँ यही बाटो आउनु पऱ्यो जस्तो र त्यही बाटो फर्किनु पऱ्यो है। त्यही बाटो मान्नु भएको थिएन, लास्ट आज कमेडी भइसक्यो है। ल अब जस्तो र पनि त्यही खोलैको बाटो जानुपर्ने हुन्छ, तोरी बारे हिँड्नु भनेर मार्ला अहिले। जे गरे नि तलै झर्न पर्ने। हामी चाहिँ फर्किसक्यौँ है। हामी चाहिँ तलको पुलमा हो, यो चाहिँ दोस्रो पुल, यहाँ पछाडिको चाहिँ
यो मेरो ठुलो मम्मी,
हाम्रो ठुलो चाहिँ यहाँ हुनुहुन्छ है। ल हामी अर्जुन चौपरी आइसक्न लागेको। ल ल है त अहिले चाहिँ यहाँ गाउँपालिकाको ठ्याक्कै यहाँ पार्कमा आइरहेका छौँ। यहाँ चाहिँ बच्चाहरू खेल्ने पिङहरू रहेछ। यहाँ चाहिँ हाम्रै ग्याङहरू खेलिरहेको छन्। बच्चाहरू खेल्ने पिङ भनेको हाम्रै ग्याङहरू खेलेर बसिरहेका छन् यहाँ। ल हेर बच्चाहरू खेल्ने यहाँ, बच्चा खेल्ने ठाउँमा। ए चाहिँ चाचा उही अरे के फेरि बच्चाहरू खेल्नेमा। ल ल के भन्ने, ल हाम्रो त हेर्न सक्नुहुन्छ यता। ए घुम्न वर्कआउट गर्ने है। ल यहाँ हाम्रो ठुलो आउनु चाहिँ साइकल चलाउनु भयो है। कडा कडा छ है, कडा छ। ल यी खुट्टाको एक्सर्साइज गर्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। ए तिमी को? मैले त चिनिनँ बाबु।
यो के हो नि?
हात छोडेर नि हात त छोडेर गरेको।
त्यो साइकल हो र
ए हातै
दुइटै आउनुहुन्छ के अरे? अग्ली ल चल्नु चल्नु,
अझै
ढिक्के चाहिँ खेल्ने मान्छे
अझै उभिनु न।
ल ल ल
भएन कि जान्नु जान्नु भएन हो, यतिको बराबर कति
चाचा उही। ल
हजुर बसेको हेर्नै मजाले हुन्छ।
यो बच्चा बच्ची खेल्ने हो क्या, ठुलो मान्छे खेल्ने होइन।
अर्को हुनु क्या
कुन
यो ढिके च्याउरा यो
हुन्छ
फायर हुन्छ अरूसँग भिडियो खिचेको।
भाइरल भइन्छ क्या त्यो भिडियो नबनाउनु न।
भन भाइ, म पिङ खेल्न।
माथि नि चढ्नु।
आमा म चढाइदिन्छु, उफ्रेर चढ।
जान्ने होला कि म बस्नु पर्छ।
हेर्न ल
पहिला नि त मलाई हाल्ला दिने, माथि पुऱ्याइदिनु है।
देवदी म खेल्छु क्या घर किन हामीलाई खेल्ने भन्दा भन्दै होला नि।
पिङ हल्लाउने तरिका पनि देख्नु होला गाइजहरू के अरे।
देवदी म खेल्छु नि घर।
मेरो खुट्टाले त डाँडो छोइदो रहेछ यहाँ।
अझ पोज पोज उही कडा।
सधैँ भोलि ल तिमीहरू खेलेर बस, हामी लाग्यो। मलाई पिङ हल्लाइदिनु पर्ने त नि।